सरकार गठन भएदेखि नै तपाईहरुको सम्पूर्ण ध्यान अन्यत्रै गयो। कतिसम्म भने एउटा अड्डाको प्रमुख परिवर्तन गर्न मात्रै तपाईहरुले दर्जन बढी निर्णय गर्नुभयो, महिनौसम्म मेहनत गर्नुभयो। एउटा इगो पुरा गर्न लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, ठुलो बहादुरी गर्नुभयो। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरुले। दुई तिहाईको चाहिँ अहंकार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। तर मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। तपाईहरू अहिले प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकारकै कार्यशैलीले जन्माएको असन्तुष्टिलाई प्रतिगमनतिर प्रतिक्रियावादीहरूले लैजाने जमर्को गर्दै गरेको हामी सबैले देखेका छौँ र त्यसको साक्षी हामी स्वयं छौँ। म प्रश्न गर्न चाहन्छु, अहिले चौतर्फी रूपमा लोकतन्त्रमाथि सुनियोजित आक्रमण भइरहेको बेला सरकारले ल्याएको नीति तथा कार्यक्रमले झनै निराशा बढाउँदैन र? मेरो अनुरोध छ, मसँग बदला लिने न्युमा स्वार्थ समूह र दलाल पुँजीपतिहरूको सेवामा तल्लीन सरकारका लागि दलित त को हुन् र? हिजो पनि पिँधमा मिल्काइएकै हो, आज पनि त्यही गर्न खोज्दै हुनुहुन्छ। प्रधानमन्त्रीजीले बारम्बार सुखी नेपाली समृद्ध नेपालको नारा भनिराख्नुहुन्छ। म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो? को बन्छ सुखी अनि कसको हुन्छ समृद्धि? दुई तिहाईको सरकार तपाईहरूले दौडाएको कुशासनको घोडाले आज लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाएको छ।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभामा विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डलाई आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त म राष्ट्रिय स्वाधीनता र लोकतान्त्रिक गणतन्त्रको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै विभिन्न कालखण्डका विभिन्न आन्दोलनहरूमा बेपत्ता पारिएका यातना पीडित घाइते योद्धाहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आजको दिन विश्व सर्वहारा वर्गका र मार्क्सवादका प्रवर्तक कार्ल मार्क्सको जन्मदिन पनि परेको हुनाले म दुनियाँले स्वीकार गरेको एउटा तथ्य कि 1000 वर्ष यता मार्क्सको जस्तो छैन भनेर सबैले स्वीकारिएको ती महान व्यक्तित्वप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिद्वारा वाचन गरिएको सरकारको नीति तथा कार्यक्रममाथि चर्चा गर्नु पूर्व म यसको प्रक्रियाको बारेमा केही कुरामा मान्य सदस्यहरूको ध्यानाकर्षण गर्न चाहन्छु। मैले यही सम्मानित संसदमा माननीय सांसदहरूका मतहरूलाई पनि महत्त्व दिने र परम्परागत तरिकाले मान्य सांसदहरूले विचार राख्ने तर त्यो नीति कार्यक्रममा परिमार्जन हुन नसक्ने यो अलोकतान्त्रिक परम्परा तोड्नुपर्छ भन्ने सोचेर मैले गत साल अध्यादेश मार्फत नयाँ पहल गरेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूलाई यो कुरा पक्कै पनि स्मरण होला। त्यति बेला बजेट प्रस्तुत हुनुभन्दा करिब 3 महिना अगाडि नै नीति तथा कार्यक्रममाथि बारे नयाँ क्यालेन्डर बनाएर चाहिँ हामीले काम सुरु गरेका थियौँ। यो लोकतान्त्रिक विधि लागू हुन सकेको भए सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समावेश गर्न सहज हुन्थ्यो र माननीयहरूका सुझावहरू समेटिएर यो परिमार्जन हुन्थ्यो र बजेट निर्माणमा पनि त्यसले सकारात्मक भूमिका खेल्थ्यो। तर मलाई थाहा छैन यो सरकारले गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई 2/3 चाहिँ अहङ्कार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु। यही वैशाख 2082 19 गते सम्माननीय राष्ट्रपतिज्यूले आगामी वर्षका लागि सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा सत्तारूढ दलका सांसदहरूको बेन्चमा छाएको मौनता नै नीति तथा कार्यक्रमबारे धेरै कुरा त्यो मौनताले प्रतिबिम्बित गरेको छ। किन सत्तारूढ दलका मान्य सदस्यहरूमा पनि त्यो स्तरको मौनता छायो? यति मात्रै नभएर नीति तथा कार्यक्रमको प्रस्तुति र प्रशंसामा टेबल नबजाएको भन्दै आफ्नै सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीको दुखेसो र नीति तथा कार्यक्रमलाई समर्थनका लागि पटक पटक दलका सांसदहरूलाई दिएको निर्देशनले त्यो स्थितिलाई स्पष्ट गरेको छ। सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन।
छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। दुई तिहाई बोकेर र दुई तिहाईको एक हदसम्मको अहङ्कार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पुरा गर्न मात्रै आएको देखिन्छ। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ। नीतिगत मार्गनिर्देशनका रूपमा नीति तथा कार्यक्रमको सुरुवातमा उल्लेख भएका क देखि ट सम्म अन्तर्गतका विषयहरूमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका कृषि, पर्यटन, जलस्रोत, वन जस्ता क्षेत्रहरू तथा सामाजिक न्यायका मुद्दाहरू प्राथमिकतामा बिल्कुल पर्न सकेका छैनन्। सरकारको नीति तथा कार्यक्रमले सरकारको सोच र राष्ट्रको दिशा निर्देश गर्दछ। सरकारले के सोचिरहेको छ, देशलाई कहाँ लैजान खोजिरहेको छ, राष्ट्रका सामु देखेका समस्याहरूलाई कसरी हल गर्न खोजिएको छ, सरकारका प्राथमिकताहरू के के हुन् र त्यसका लागि कुन नीति मार्फत के कस्ता कार्यक्रम अगाडि ल्याउन चाहन्छ भन्ने कुराको ऐना हो नीति तथा कार्यक्रम। तर विगत र वर्तमानको सामान्य समीक्षा नै नगरी, नेपाली समाजको धरातलीय यथार्थ बोध नै नगरी, व्यापक बहस र छलफल नै नगरी अमूर्त, अव्यवहारिक र औपचारिकता पुरा गर्न मात्र नीति कार्यक्रम ल्याइएको छ। त्यसो त सरकारसँग जनताको कुरा सुन्ने अनि समाजका विभिन्न पक्षसँग संवाद गर्ने इच्छा शक्ति र अझ भनौँ समय नै पनि छैन। स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। सम्मान्य सभामुख महोदय, यतिखेरको मूल समस्या भनेको सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, भ्रष्टाचार र कुशासन हो। नीति तथा कार्यक्रममा यी विषयहरूलाई कुनै खास महत्त्व दिएको देखिएको छैन। जबकि भ्रष्टाचार बढेको र कालो धन शुद्धिकरण गर्ने क्रम बढेको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्था।